थुप्रै बोइलर कुखुरा पालक किसान साथीहरूको जिज्ञासा रहेको छ, कति दिनमा बोइलर कुखुराको तौल कति हुनुपर्छ अनि कुन रेसियोमा तौल बढ्दै गयो भने मुनाफा कमाउन सकिन्छ त? नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा हामी कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू तपाईलाई हाम्रो अनुभवको आधारमा गराउँदै आएका छौँ भने आज थुप्रै साथीहरूको जिज्ञासा मेटाउनको लागि कति दिनमा कुखुराको तौल कति हुनुपर्छ अनि कति वेट आयो भने घाटा हुँदैन अथवा मुनाफा कमाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। साथीहरू, चल्ला ल्याउने भन्ने बित्तिकै हामीले पहिलो दिनको चल्लाहरू खोरमा छोडेका हुन्छौँ। तपाईँको कुखुराको चल्लाहरू खोरमा छोड्दा घटीमा पनि 40 ग्रामको हुनुपर्दछ। 40 ग्रामभन्दा तल वेट भएका चल्लाहरूलाई अन्डर वेट चल्ला भन्ने गरिन्छ। ह्याचरले यस्तो चल्लाहरू नियमअनुसार दिन पाउँदैन, तर कुनै कुनै ह्याचरले चाहिँ तपाईँको बदमासी गरिदिएर पनि त्योभन्दा तलका वेटका चल्लाहरू पनि हालिदिएका हुन्छन्। यसमा हामी अलिकति सचेत हुनुपर्ने देखिन्छ। यसको अर्थ चल्ला ल्याउँदाको अवस्थामा चल्ला घटीमा पनि 40 ग्रामको हुनुपर्छ पहिलो दिनमा। साथीहरू, पहिलो दिनपछि तपाईँले एन्टिबायोटिक, ग्लुकोज र भिटामिन दिँदै गर्नुहुन्छ र एक हप्तासम्म पुग्दा, पहिलो हप्तासम्म पुग्दा तपाईँको चल्लाको वेट घटीमा पनि 180 ग्रामदेखि 190 ग्रामको हुनुपर्दछ। साथीहरू, तपाईँले बुझिहाल्नुभयो, पहिलो हप्ता अथवा एक हप्तामा तपाईँको चल्ला 180 ग्रामदेखि 190 ग्रामको हुनुपर्दछ। त्यसपछि तपाईँले दोस्रो हप्तामा बेलुकाको समयमा लिभर टोनिक चलाउन सक्नुहुनेछ भने दिउँसोको समयमा गर्मी छ भने ग्लुकोज पनि मिसाएर भिटामिन र ग्लुकोज दिन सक्नुहुनेछ। यसरी कुखुराको वृद्धि विकास गर्दै जाँदा कुखुराले B0 दाना खाँदै गर्दा 14 दिनसम्म B0 दाना खाने गर्दछ साथीहरू, दोस्रो हप्तासम्म। र दोस्रो हप्ता अथवा 14 दिनको पुग्दाखेरि तपाईँको चल्लाहरू 450 ग्रामदेखि 470 ग्रामको बिचमा पुग्नुपर्ने हुन्छ। यदि यो ग्रो भइरहेको छैन भने मेरो चल्लाहरू ग्रो भएन भनेर तपाईँले तुरुन्तै भिटामिन, मल्टिभिटामिन बढाउनु पर्ने हो कि अथवा टेक्निसियनसँग सरसल्लाह लिनुपर्ने हो कि अथवा कुखुराले चल्लाले दाना कम खाइरहेको छ कि, यो कुरा तपाईँले निहाल्नु पर्ने हुन्छ। तपाईँको चल्ला 14 दिन पुग्दा अथवा दोस्रो हप्तामा पुग्दा अथवा B0 दानाबाट B1 दाना दिने बेलासम्ममा 450 ग्रामदेखि 470 ग्रामको बिचमा हुनुपर्नेछ साथीहरू। त्यसपछि तपाईँले B1 दाना सुरु गर्नुहुन्छ साथीहरू। तेस्रो हप्ता पुग्दासम्म अथवा दोस्रो हप्ताबाट तेस्रो हप्तासम्म B1 दाना खाँदै गर्दाको अवस्थामा 21 दिनमा तपाईँको चल्लाहरूको वेट 900 ग्रामदेखि 950 ग्रामको हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चौथो हप्तामा जाँदा अथवा 28 दिनमा जाँदा अथवा B1 दानाबाट B2 दानामा जाने बेलासम्ममा, तपाईँले दाना परिवर्तन गर्ने बेलासम्ममा चौथो हप्तामा अथवा 28 दिनमा तपाईँको कुखुराको वेट 1500 ग्रामदेखि 1550 ग्रामको हुनुपर्नेछ अथवा तपाईँले B2 दाना दिँदै गर्दा तपाईँको कुखुराहरू 1.5 किलोको पुगिसकेको हुनुपर्ने छ साथीहरू। यसरी तपाईँको यो औसत वेटमा बढ्दै गयो तपाईँको कुखुरा भने तपाईँको कुखुराको वृद्धि विकास राम्रो भएको मानिन्छ। हुन त कति साथीहरूले 28 दिनमा 2 किलोको पुग्यो सर भन्नुहुन्छ, त्यो अपवादमा भएका केही कुखुराहरू, खोरमा भएका केही पिस, 2-4 पिस, 8-10 पिस कुखुराहरू बढ्नु भनेको आफ्नो ठाउँमा छ, तर नेचुरल्ली बढ्दै जाँदाखेरि तपाईँको 28 दिन पुग्दाखेरि तपाईँको कुखुराहरू 1500 ग्रामदेखि 1550 ग्रामसम्मको पुग्यो भने यसलाई एकदमै राम्रो वेटको रूपमा लिन सकिन्छ। त्यसै गरी B2 दाना चलाइसकेपछि साथीहरू, गर्मी मौसम छ अहिले, गर्मी मौसममा तपाईँले B2 दाना यसै पनि खरो हुन्छ, पेलेट दाना, भुटेको दाना तपाईँले ग्लुकोज चलाउनु पर्ने हुन्छ। तपाईँको एरियामा धेरै गर्मी छ भने ग्लुकोजसँगै तपाईँले भिटामिन सी पनि चलाउनु पर्ने हुन्छ। अति नै गर्मी भयो भने तपाईँले स्ट्रेस निल पनि मिसाएर चलाउन सक्नुहुनेछ दिउँसोको समयमा भने। बेलुकाको समयमा तपाईँले 32-33 दिनको भइसकेपछि बजारमा सार्कोफेल पी भनेर पनि पाइन्छ, सार्कोफेरल भनेर पनि पाइन्छ। यो चाहिँ तपाईँको भेलीको भेलीको झोल हो साथीहरू, सक्खर भेलीको झोलबाट बनाइएको हुन्छ। यदि त्यो पाइयो भने तपाईँले रेडिमेड ल्याएर पनि चलाउन सक्नुहुनेछ। यदि रेडिमेड पाइएन भने तपाईँले बजारमा किराना पसलहरूमा जुन मिठाई बनाउनको लागि प्रयोग गरिन्छ सेतो भेली, सक्खर भेली पनि भन्ने गरिन्छ, सक्खर पनि भन्ने गरिन्छ, यो तपाईँले बेलुकाको समयको पानीमा दिन सक्नुहुनेछ। गर्मी मौसम छ साथीहरू, त्यही भएर जाडो मौसममा तपाईँले दिउँसो पनि दिन सक्नुहुनेछ, बिहान पनि दिन सक्नुहुनेछ, तर गर्मी मौसममा तपाईँले बेलुकाको पानीमा चाहिँ सक्खर भेली चलाइदिन सक्नुहुनेछ। 31-32 दिनको पुगिसकेपछि कुखुराहरूको बेलुकाको समयमा यसले राम्रो वेट लिने गर्दछ। अब हामीले चौथो हप्तासम्ममा 1500 देखि 1550 ग्रामको हुनुपर्छ भन्ने त जानकारी पायौँ साथीहरू। अब पाँचौँ हप्ता अथवा 35 दिनसम्ममा तपाईँको कुखुराको वेट कति आउनुपर्छ भन्नेतिर लागौँ। 35 दिनमा तपाईँको कुखुराको वेट 2150 ग्रामदेखि 2200 ग्रामसम्म आउनुपर्ने हुन्छ साथीहरू, 35 दिनसम्म। त्यसपछि तपाईँको बजारको अवस्था हेर्न सक्नुहुनेछ। तपाईँले बजारको अवस्था कस्तो छ, तपाईँका कुखुराहरू कति मरिरहेका छन्, कुखुराहरू धेरै मर्न थालिसकेका छन् भने माहौल मिलाएर बजार व्यवस्थापन गरेर बिस्तारै 1-2 दिनमा अथवा 38 दिन 40 दिनको हाराहारीमा कुखुरा बजार पठाउन पनि सक्नुहुनेछ। होइन कुखुरामा मरेको छैन, मोर्टालिटी कम छ भनेदेखि तपाईँले कुखुरालाई अझै लम्ब्याउन सक्नुहुनेछ साथीहरू। बोइलर कुखुरालाई झन्डै झन्डै 50 दिनसम्म लगातार पाल्दा पनि वेट बढ्दै जान्छ यदि मोर्टालिटी छैन भने। मोर्टालिटी छ भने साथीहरू वेटको लोभको पछाडि नलाग्नुहोस्, बजार व्यवस्था मिलाएर बजार पठाउने व्यवस्था गर्नुहोस्। अब 35 दिनदेखि तपाईँको 35 दिन भनेको पाँचौँ हप्ता भयो, पाँचौँ हप्तादेखि छैटौँ हप्ता अथवा 42 दिनसम्म पुग्दाखेरि तपाईँको कुखुराहरू 2800देखि 2850 ग्रामको हुनुपर्ने हुन्छ। सामान्यतया हामी यस्तै 42 दिन 43 दिनको हाराहारीमा अथवा 45 दिनको हाराहारीमा कुखुरा बेच्ने गर्छौँ। 45 दिनमा तपाईँले कुखुरा बेच्नुभयो भने तपाईँको कुखुराको वेट 3 केजी पार भइसकेको हुनुपर्नेछ। अब छैटौँ हप्ता भनेको 42 दिनको कुरा भयो, 2800देखि 2850 ग्राम। अब लगभग लगभग 42 दिनको कुरा भयो यो भनेदेखि 45 दिनमा 3 केजीको हाराहारी हुनु पर्यो भने तपाईँले होइन बजार व्यवस्था मिलिरहेको छैन, अलिकति 1-2 दिन लम्बिने भयो भने पनि आत्तिनु पर्दैन साथीहरू। यो समय भनेको बोइलर कुखुरा एकदमै छिटो बढ्ने समय हो। एक दिनमै 80 ग्राम, 90 ग्राम, 100 ग्रामसम्म बढ्ने गर्दछ। यो अवस्थामा तपाईँले यदि तपाईँको कुखुरामा मोर्टालिटी छैन भने केही दिन लम्ब्याउन पनि सक्नुहुनेछ। र अन्तिम भनेको हामी सातौँ हप्तासम्म जान सक्छौँ। सातौँ हप्ता भनेको 49 दिन अथवा 49 दिनदेखि 50 दिनको हाराहारीसम्म तपाईँको कुखुराको वेट 3400 ग्रामदेखि 3500 ग्राम अथवा 3.5 केजीको एभरेज पुग्नुपर्छ। यदि यो एभरेजमा यो औसत रेसियोमा तपाईँको कुखुराहरू बढ्दै गयो भने, यसरी नै बढ्दै गयो भने तपाईँ बोइलर कुखुरा पालनबाट 100% नाफामा जाने ग्यारेन्टी छ साथीहरू। तर तपाईँले 1000 कुखुरा हाल्दाखेरि 400 कुखुरा मरेर 600 कुखुराको यो वेट ल्याउनु भयो भने तपाईँ मुनाफामा जान सक्नुहुन्न। मोर्टालिटी पनि तपाईँको कमी नै हुनुपर्नेछ साथीहरू। सामान्यतया 10% मोर्टालिटी भएर अथवा 100मा 10वटा, 1000मा 100वटासम्म कुखुराहरू मरेर बाँकी कुखुराहरू तपाईँले बजारमा पठाउनु भयो र यो वेट एभरेज वेटमा आउनुभयो भने तपाईँले राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। खाडी मुलुकमा गएर काम गरेको भन्दा बढी मुनाफा तपाईँ यहीँ कमाउन सक्नुहुनेछ। तर मोर्टालिटीलाई भने तपाईँले अवश्य घटाउनु पर्यो। अब यो त फाइदा हुने कुरा भयो। अब तपाईँ कति चाहिँ वेट हुँदासम्म र कति कुखुरा मर्दासम्म चाहिँ तपाईँ घाटामा जानुहुन्न त बोइलर कुखुरा पालनबाट भन्ने पनि म एकचोटि छोटोमा तपाईँलाई जानकारी गराइहाल्छु। यदि तपाईँले 45 दिनसम्ममा कुखुराको 42देखि 45 दिनसम्ममा घटीमा पनि 2.2 केजी एभरेज अथवा 2200 ग्रामको एभरेज कुखुरा बेच्न सक्नुभयो र 10% भन्दा बढी तपाईँको कुखुराहरू मरेनन् भने तपाईँ कुनै पनि हालतमा बोइलर कुखुरा पालनबाट घाटामा जानुहुन्न। यदि तपाईँको एभरेज वेट 2.2 पनि आएन, मोर्टालिटी पनि 10%बाट 20% भएको छ, 30% भएको छ भने तपाईँ कन्फर्म घाटामा जानुहुन्छ साथीहरू। त्यसले गर्दा एकदमै होसियारी भएर काम गर्नुहोला, बुद्धि पुर्याएर, विचार पुर्याएर, समय दिएर, मेहनत गरेर मेहनत गर्नुहोला। मेहनत र परिश्रमको फललाई खेर जान नदिनुहोला। बोइलर कुखुरा पालनलाई यसै पनि ध्यान दिनुपर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ। समय दिएर, आफै समय दिएर गर्न सक्नुहुन्छ बोइलर कुखुरा पालन गर्नुहोस्। सक्नु हुँदैन, तपाईँसँग ज्ञान छैन, सिप छैन भने सिप सिकेर मात्र, ज्ञान लिएर मात्र बोइलर कुखुरा पाल्नुहोला। थुप्रै साथीहरूले बोइलर कुखुरा पालन गरेर घाटामा गएर घडेरी नै गुमाउनु परेको अथवा लाखौँ लाख डुबाउनु परेको अवस्था पनि हामीले देखिरहेका छौँ। एकदमै विचार गर्नुहोला, होसियार गर्नुहोला। सबै किसानहरूको भलो हुनुपर्छ। सबै किसानहरूले गरेको मेहनत र पसिनाको कमाई खान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले हाम्रा अनुभवहरू तपाईँसँग सेयर गर्दै आइरहेका छौँ। नमस्ते किसान टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तपाईँका केही समस्या छन् भने हामीलाई कमेन्ट गर्नुहोला। युट्युबको भिडियोको सिधा मुनि कमेन्ट गर्नुहोला, पक्कै पनि हामी तपाईँको कमेन्टको उत्तर दिने नै छौँ। साथीहरू, अहिलेको लागि भने यो भिडियोबाट क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल बिदा माग्न चाहन्छु। नमस्कार।